मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
किन बोल्नु नदिनु? मेरो गोरुको 12 टक्का यसो। अनि ओलीले जो भने मलाई चाहिँ स्वाद लाग्यो। उसले भन्यो काङ्ग्रेसले मात्रै विरोध गर्न जानेको छ, हामीले जानेको छैन भनिरहेको थियो। जब आफ्नो गल्ती छैन भने किन डराउने? आफ्नो पक्षमा आउँदा चाहिँ प्रधानमन्त्री दिन्छु भन्ने त्यही रबि लामिछानेलाई, अर्कातिर जाँदा चाहिँ र गृहमन्त्री बन्नु नि ठिक छैन भन्ने। रबि लामिछाने काङ्ग्रेसका नेताहरूको सामने रबि लामिछाने केही होइन। रबि लामिछाने त एउटा केटाकेटी, उनीहरू त पाँच पाँचचोटि प्रधानमन्त्री भएका काङ्ग्रेसका अध्यक्ष। प्रहरीले त्यो दोषी होस् भन्ने ठहराउनु सकेको छैन, उसले न्याय अदालतले दोषी होस् भनेर ठहराउनु नसकेको मान्छेहरूलाई संसदीय
छानबिन समिति।
कमिटी गठन गर्नुपर्छ भन्छ। कत्रा कत्रा दोष त ओलीले सबै बताए। अहिले फल्ला दलका मान्छेले यस्ता दोष गरेका छन्, यस्ता भ्रष्टाचार गरेका छन्, यस्ता कमिसन खान्छन्, फल्लाले यस्ता गरेका छन्, बिहान बिहान भटभटाएको मैले सुने। बाबु किन बोल्नु नदिनु? सम्मान्य सदस्य भइसकेका छ, गृहमन्त्री, फेरि उपप्रधानमन्त्री पनि बनाइदिएछ भनेदेखि त्यति सांसदमा आफूलाई लागेको आक्षेपको विरुद्धमा म केही बोल्छु भन्न नदिने, त्यो कुनै बुद्धि होइन नि।
गृहमन्त्री। गृहमन्त्री बोल्न नपाउने देशमा आम जनता कसरी बोल्न पाउने?
बोल्नु पाउँछ हो, ठिकै भन्छ। राजनीति पहिले बीजारोपण गर्ने काङ्ग्रेस
संस्कार, राजनीतिक संस्कार देखाउन सकेन।
सोच्नु पर्दैन। फेरि अहिले नै तपाईँ हाम्रो सामने उसलाई फकाएको रबि लामिछानेलाई म प्रधानमन्त्री बनाएदेखि चाहिँ सबै रबि लामिछानेको दोष गायब हुने, प्रधानमन्त्री दिन तयार थियो भनेदेखि सुहाउँदैन। अलि उहाँ जस्तो काङ्ग्रेस जस्तो दललाई सुहाउँदैन बाबु। यदि त्यो ठहरियो भने महागल्ती गर्यो। पहिले पनि गृहमन्त्री नै भएको त्यो गल्ती के के पासपोर्ट सासपोर्ट के डबल नागरिकता के के भएर गृहमन्त्रीबाट फुत्के, अब अहिले पनि फेरि त्यही काण्ड। अनि उनले केही न केही देशको लागि गर्छ भनेर के सोच्नु हामीले?
आफू प्रतिपक्षमा हुँदा चाहिँ जीबी राई कहाँ छन्, किन लिएर आउँदैन सरकारले भन्थे। गृहमन्त्री भएको 2 महिना हुन लागिसक्यो, खै।
लागिसक्यो डिबी राईलाई उसैले लुकाइरहेछ त कहाँबाट आउनु? सुरुमा राजनीतिको र सुरु गर्ने चाहिँ र काङ्ग्रेस। गाँस र गादी बाजी राखेर त्रिभुवनले प्रजातन्त्र ल्याएपछि राजनीति सुम्पिएकोलाई भन्दा काङ्ग्रेसलाई। 2007 सालदेखिको राजनीतिको बागडोर समातेर राजनीति दौडाउने को भन्दा काङ्ग्रेस।
आमा नमस्ते,
नमस्कार बाबु, ठिकै छु।
आराम हुनुहुन्छ? हिजो मात्र उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई सफाइ दियो, जुन बलात्कारको मुद्दा उनीमाथि चलेको थियो। अब चाहिँ उनी विश्वकप पनि खेल्न पाउने भए। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
बाबु, एउटा महिलालाई नचाहिँदो काम गरेकोमा चाहिँ मलाई ठिक लागेको छैन, तर राष्ट्रको एउटा होनहार सन्तान केही गरेर राष्ट्रलाई अघि बढाउने भएकोले मैले आशीर्वाद दिएको छु। त्यो गरेको त्यही सोचेर नै होला न्यायाधीशहरूले पनि उसलाई त्यस प्रकारको न्याय दिएको।
जस्तो न्यायाधीशहरूले चाहिँ
अब जिल्लाले त ठहराएको थियो भनेदेखि अब अञ्चल न्यायाधीशहरूले उसलाई माफी दिएको आदि आदि कारणले होला। जो गरे जो भयो ठिकै भयो, मेरो आशीर्वाद छ, देशको लागि केही गरेर देखाऊ,
ती जो महिलाले उजुरी हालिन्, नाबालिका हुँ म भनेर हालिन्, तर पछि चाहिँ अदालतले त्यो खालको पुष्टि, त्यो खालको प्रमाणित गर्नलाई कागजात पाएन।
ठिकै छ।
यसलाई कसरी हेर्नु भएको छ? जस्तो पहिला चाहिँ नाबालिका भनेर हाल्ने।
बाबु, यो देशमा हामी धेरै यस्ता परिवार छौँ जो हामीले एउटा नागरिकले गर्नुपर्ने कर्तव्य गर्नु सक्दैन।
त्यस्ता नागरिक परिवारहरू छन्, ठुल्ठुला परिवारहरू छन्, धेरै जस्ता। मलाई लाग्छ 60-70 भन्दा माथि नै होला त्यस्ता परिवारहरू, जो कि उनले आफ्नो एउटा नागरिकले गर्नुपर्ने कर्तव्य नि गर्नु सक्दैन भने त्यस्ता नेपालीहरूको के कुरा गर्नु? जे जे भन्छन् यी नेताले, जे जे भन्छन् यी न्यायाधीशले, त्यही सही भन्नुपर्छ। अब त्यही सहेरै नेपाली बसिरहेछन्, कहाँ न्याय दिएछन्, कसले न्याय गरेका छन्? यत्र भ्रष्टाचार गरिरहेछन्, यत्र सारा लुट्या छन्, कुट्या छन्, अनेकन गरेका छन्, कमिसन खाछन्। आमा आमा आमा, काण्ड पनि के के काण्ड हो त्यस्तो? पैसा खाने ढङ्ग पनि कति सिकेको तपाईँहरू नौजवानहरूले। यो आजकल त खास गरिकन यो 50देखि मुन्तिरका ठिटाहरूले पो लुटिरहेछन्। सुन लुट्ने पनि यिनै, चाँदी लुट्ने पनि यिनै, फलाम लुट्ने पनि यिनै, मान्छे लुट्ने पनि यिनै, जे काम गर्ने पनि यस्ता ठिटाहरूले। यी विदेश गएर त के सिकेर आउँछन् त, त्यही पो सिकेर आएछ कि क्या हो जस्तो मलाई लाग्न थाल्यो। यस कारणले यो देशमा तपाईँ म जस्तो बुढीलाई के सोध्ने बाबु, मेरो आत्मा साह्रै दुखेर आउँछ। यो धरती विश्वमा कतै छैन, नेपालको जस्तो धरती प्रकृतिले परिपूर्ण। तर एक दिन न एक दिन यस धरतीलाई चिन्ने, यस धरतीको मूल्याङ्कन गर्ने, आज 14 वर्षको नानीले कार बनायो, हेलिप्याड उडायो भनेदेखि त्यस्ता नेपालीहरू अवश्य जन्मनेछन्। किन यो देशमा एउटा गौतम बुद्ध जन्मनु सक्छ, राम जन्मनु सक्छ, कृष्ण जन्मनु सक्छ, सीता जन्मनु सक्छ भने एउटा देशको पहिचान गर्ने मान्छे जन्मनु सक्दैन? अवश्य जन्मन्छ भनेर ढुक्क भए।
जस्तो यही सन्दीप लामिछानेकै विषयलाई
अब यो लामिछानेलाई छोडिदेऊ, भइहाल्यो नि कुरा।
थोरै अझै जोडौँ न। जस्तो अदालतले चाहिँ उनलाई विश्वकप खेल्नको लागि बाटो खोलिदियो।
खैर, न्यायाधीशहरूले माया गरे र यो एउटा राष्ट्रको हुनहार केटो र यसले केही गरोस्, केही गरेर देखाउनु सक्ने क्षमता भएको हुनाले खेलकुदमा केही गरेर देखाओस् भनेर माया गरे। त्यो मायालाई मैले पनि कदर गरेँ र त्यसलाई अगाडि केही न केही गरेर देखाउन सकोस्। त्यो आइमेको त इज्जत मात्रै लुटेको छ, जिन्दगी त लुट्या छैन। त्यो साँच्चै आमाको हिस्सा हो। यदि मातृत्व बन्ने क्षमता त्यसमा छ र आमाको हिस्सा हो भने त्यो सन्दीप लामिछानेको सामने गरेर त्यसले देखाउन सक्नुपर्छ, बनेर उसले देखाउन सक्नुपर्छ। सकेन भने तर त्यस किसिमको वातावरण चाहिँ छैन। हुन त अचेल धेरै यसो पत्र पत्रिकामा लेख सेख लेखेको आइमीहरूले देखेपछि दङ्ग हुन्छु। खैर, ल अब अर्को प्रश्न सोध्नुहोस्।
जस्तो अब यो पछिल्लो समयमा गिरिबन्धु टी स्टेट भनेर एउटा पुरानो काण्ड, तर फेरि अहिले पछिल्लो समयमा यसले चर्चा बढी पाउन थालेको छ। अदालतले एउटा फैसला गर्यो, त्यो जग्गा जस्ताको त्यस्तै फिर्ता गर्नु अथवा गिरिबन्धु टी स्टेटकै नाममा राख्नु भनेर भन्यो। अनि नेपाली कङ्ग्रेसले यो
अब त्यो 500 जो परिवार बसेका छन् त्यो जमिनमा, त्यसलाई पहिले नेपाल सरकारले ठेगान लाउनुपर्छ। 500 जो जमिनमा, त्यही गिरिबन्धुको जमिनमा, गिरिबन्धुको त होइन, नेपाल सरकारको जमिनमा जो बसेको छ पहिले तिनलाई सार्नु पर्यो, बसोबास दिनु पर्यो, अनिखेरि कुरा आउनु पर्यो। साँचो सरकार हो भने र दल खोलेर हामी देशको समस्या समाधान गर्छौँ, यो गर्छौँ भने। अब यहाँ सबै भन्थ्यो ओली पर्ने भयो, ओली पर्ने भयो भनेर ओली त आफै गर्जिरहेको थियो। यो फल्नाले गरेको, ढेस्काले गरेको, यसो गरेको, उसो गरेको, यो सबै कमिसन खाने काङ्ग्रेस हामीलाई लाउने भनेर भनिरहेको थियो। भनेदेखि खैर यो बाबु मलाई के लाग्छ भने अब यो कलियुग गएर कलङ्की युग आउँदैछ। कलङ्की युग त्यसै फुत्त आकाशबाट फात्तै झर्ने त होइन नि, भने यस्तै गरिकन युग परिवर्तन आउने हो, युग परिवर्तन आउने हो। र गौतम बुद्ध पनि आमाको पेटबाटै हुन त भन्नु सात पैताला सरेको थियो रे भनेर भन्छन् जन्मनासाथ। भने केही न केही विचित्रता त देखाउँछन् शक्ति क्षमता भएका शक्ति मान्छेहरूले। र उहाँ प्रचार 500 वर्ष त गौतम बुद्ध स्वर्गवास भएर पनि 500 वर्ष त गौतम बुद्धको प्रचार प्रसार गर्ने मान्छेहरू थिएन, एउटा लेखोट पनि लेखेका थिएनन् रे। त्यस्तोमा पनि आज विश्वको शान्तिदूत भनेर उहाँलाई भन्छन्।
भनेको ओलीलाई चिन्न सकेनन् भन्न खोज्नु भएको हो कि के हो तपाईँले?
होइन, मैले त्यो भन्नु खोजेको होइन। मैले भन्नु खोजेको के भनेदेखि अब आजको जो दलहरूले जो काम गरिरहेको छ, आफू आफ्नो अनुहार ऐनामा आफूलाई मात्रै हेरिरहेछ बाबु। अब उनीहरूले देशको ऐना हेर्नु पर्यो, देशको समस्या बुझ्नु पर्यो र देशको सुधार गरेर जानु पर्यो।
तपाईँलाई चाहिँ के लाग्छ त ल आमा, यो गिरिबन्धुको जो ओलीले चाहिँ देउवालाई आरोप लगाइरहेछन्, आज मात्र देउवाले चाहिँ ओली आफूले गर्ने अनि मलाई आरोप लगाउने भनेर एउटा टिप्पणी गर्नुभयो शेरबहादुर देउवाले, के होला वास्तविकता, के होला?
जसले सुरुमा यसलाई सुरु गरे वास्तविकता त्यही हो। सुरु कसले गर्यो?
सूर्यबहादुर थापाको पालामा भएको देखियो।
पालादेखिको। अब सूर्यबहादुरले गरेको छ भने सूर्यबहादुरको सन्तानलाई पनि समात्नु पर्यो। र आज तक हुन त म बडा शानले भन्थेँ, पञ्चायती व्यवस्थाका एक पनि पञ्चलाई कालो पञ्चे बनाउनु सकेका छैनौ, कालो पञ्चे कालो पञ्चे भन्छौ तिमीहरू दलीय नेताहरू भनेर भन्थेँ। अब अहिले यहाँ एक गिरिबन्धुको काण्डमा तर सूर्यबहादुरले ज्यादा बिगारेको छ जस्तो मलाई लाग्दैन। र यो सारा परिपञ्च यो गिरिबन्धुहरूलाई ल्याउने आदि गर्ने यिनमा भाग लाउने सबै त काङ्ग्रेसै रहेछन् भनेदेखि यो सबै कुरो यो कुरो र यस कारणले आज जसरी केपी ओली गर्जे नि
कस्तो लाग्यो तपाईँलाई?
त्यसरी यदि दोषी भए त्यसरी गर्जिँदैन बाबु। अलिकति लच्केर जस्तै ऊ ललिता काण्डमा माधव नेपाल लच्के, बाबुराम भट्टराई लच्के, त्यस्ता केपी ओलीले पनि आफूले यदि गल्ती गरेको भए अवश्य लच्किन्थे, किन त्यत्रा नेता दुई दुईचोटि प्रधानमन्त्री भएका मान्छे भने। यस कारणले आज ओली गर्जेको हुनाले त्यति ओलीले उनीहरूले गरेको काममा केही गरे होला।
अदालतले नै भनिसक्यो यो नीतिगत भ्रष्टाचार भएको हो भनेर। ओली सरकारको पालामा नीतिगत भ्रष्टाचार गरेर ओलीले नै यो जग्गाको हिनामिना गर्नलाई प्रयास गरेको भनेर अदालतले नै भनिसक्यो।
को
काङ्ग्रेसले पनि आज उनलाई आरोप लगायो अहिले भर्खरै। अब
खैर सुरुवात चाहिँ उनीहरूले गरेको हो, अब त्यो भन्लान्
जस्तो अहिले यो संसदमा जुन खालको गतिरोध उत्पन्न भएको छ, एकातिर रबि लामिछाने, अर्कोतिर महामन्त्री कङ्ग्रेसका महामन्त्री गगन थापा, गृहमन्त्री र महामन्त्री बीच यो जुन भिडन्त भइरहेछ, संसद चाहिँ अवरुद्ध भइरहेछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
बाबु। राजनीति पहिले बीजारोपण गर्ने को भन्दा काङ्ग्रेस।
सुरुमा राजनीतिको र सुरु गर्ने चाहिँ र काङ्ग्रेस। गाँस र गादी बाजी राखेर त्रिभुवनले प्रजातन्त्र ल्याएपछि राजनीति सुम्पिएकोलाई भन्दा काङ्ग्रेसलाई। 2007 सालदेखिको राजनीतिको बागडोर समातेर राजनीति दौडाउने को भन्दा काङ्ग्रेस। यस कारणले काङ्ग्रेसले आफ्नो पक्षमा आउँदा चाहिँ प्रधानमन्त्री दिन्छु भन्ने त्यही रबि लामिछानेलाई, अर्कातिर जाँदा चाहिँ र गृहमन्त्री बन्नु नि ठिक छैन भन्ने। रबि लामिछाने काङ्ग्रेसका नेताहरूको सामने रबि लामिछाने केही होइन। रबि लामिछाने त एउटा केटाकेटी, उनीहरू त पाँच पाँचचोटि प्रधानमन्त्री भएका काङ्ग्रेसका अध्यक्ष। आज जस्तो प्रकारले जुन भाषा खर्च गरेर एउटा केही गर्छु, देशको लागि केही गरेर देखाउँछु भन्ने मान्छेको पछि जो परेका छन् र जुन प्रकारका भाषाहरू उनले उयो गरेका छन्, एउटा प्रहरीले त्यो दोषी होस् भन्ने ठहराउनु सकेको छैन, उसले न्याय अदालतले दोषी होस् भनेर ठहराउनु नसकेको मान्छेलाई संसदीय
छानबिन समिति।
कमिटी गठन गर्नुपर्छ भन्छ। कत्रा कत्रा दोष त ओलीले सबै बताए। अहिले फल्ला दलका मान्छेले यस्ता दोष गरेका छन्, यस्ता भ्रष्टाचार गरेका छन्, यस्ता कमिसन खाछन्, फल्लाले यस्ता गरेका छन्, बिहान बिहान भटभटाएको मैले सुने बाबु। भनेदेखि त्यता त्यता दोष गर्ने मान्छेहरू चाहिँ र आफ्नो दलमा राख्ने र एउटा नौजवान ठिटालाई 40-45 वर्षको केटोलाई पछि परेर त्यसो गर्नु एउटा समझदार, एउटा बुजुर्ग त्यस्ता मान्छेलाई सुहाउँछ जस्तो मलाई लाग्दैन।
यो गगन थापालाई सुहाएको छैन, कङ्ग्रेसलाई सुहाएको छैन, रविलाई खेदाएको।
काङ्ग्रेस गगन थापाको त के कुरा गर्नु बाबु, काङ्ग्रेसलाई भनौँ न हगि। काङ्ग्रेस त राजनीतिको बीजारोपण गर्ने, नेपालमा राजनीतिको बीजारोपण गर्ने, राजा त्रिभुवनले गाँस र गादी बाजी राखेर ल्याएका प्रजातन्त्रलाई विश्वासले उसको हातमा सुम्पेर आज 7 सालदेखिको दौडा यो दलीय घोडा दौडाइरहेछ राजनीतिको भने उनीहरूले जे कुरो गर्दा पनि अलिकति सोचेर, अब उसले त्यो लामिछानेले मलाई बोल्नु दिनुपर्छ, किन बोल्नु नदिनु? सम्मान्य सदस्य भइसकेका छ, गृहमन्त्री, फेरि उप प्रधानमन्त्री पनि बनाइदिएछ भनेदेखि त्यति सांसदमा आफ्नो आफूलाई लागेको आक्षेपको विरुद्धमा म केही बोल्छु भन्न नदिने।
गृहमन्त्री। मान्छेहरूले त के पनि भन्न।
अब हिजो त्यत्रो ऊ नीतिहरू कार्यक्रम पेस गरेपछि धन्यवाद त दिनुपर्छ नि। अनि दिएको भए ए धेरै बुद्धिमानको काम गर्यो भनेर म तिनलाई धन्यवाद दिन्थेँ। त्यो कुनै बुद्धि होइन नि, मेरो गोरुको बाह्रै टक्का यसो। अनि ओलीले जो भने मलाई चाहिँ स्वाद लाग्यो। उसले भन्यो काङ्ग्रेसले मात्रै विरोध गर्न जानेको छ, हामीले जानेको छैन भनिरहेको थियो। कसरी विरोध गर्छ भनेर हेर्नु भनेर बसेको त 11 बजेको कार्यक्रम त 4 बजे पो सारेछ, ल म भनेर अनि फेरि आएँ घाममा। खैर अरू केही सोध्नु छ?
जस्तो अब मान्छेहरूले के पनि भन्न थाले भने गृहमन्त्री बोल्न नपाउने देशमा आम जनता कसरी बोल्न पाउने?
बोल्नु पाउँछ हो, ठिकै भन्छ। एउटा यसै कारणले मैले काङ्ग्रेस किन यो बुढी काङ्ग्रेसलाई मात्रै यसरी लछार्छ भनेर तपाईँले नभन्नु होला। किनभने काङ्ग्रेस त धेरै बुजुर्ग, राजनीति पहिले बीजारोपण गर्ने काङ्ग्रेस,
संस्कार, राजनीतिक संस्कार देखाउन सकेन।
सोच्नु पर्दैन। फेरि अहिले नै तपाईँ हाम्रो सामने उसलाई फकाएको रबि लामिछानेलाई म प्रधानमन्त्री बनाएदेखि चाहिँ सबै रबि लामिछानेको दोष गायब हुने प्रधानमन्त्री दिन तयार थियो, बनाउन तयार थियो भनेदेखि सुहाउँदैन अलि। उहाँ जस्तो काङ्ग्रेस जस्तो दललाई सुहाउँदैन बाबु। अहिले जति पनि दल छ त्यो दलको बाबु को हो भन्दाखेरि काङ्ग्रेसै हो सबभन्दा।
तर पनि रबि लामिछाने सहकारी प्रकरणमा छानबिन समिति गठन गरौँ न त, के रहेछ बुझौँ भनेर कङ्ग्रेसले भन्दाखेरि किन डराएर भाग्नु परेको फेरि?
यो चाहिँ यो पनि जब आफ्नो गल्ती छैन भने किन डराउने?
किन डराउने, किन भाग्ने?
गल्ती त अवश्य छ होला बाबु, किनभने गल्ती भनेको मान्छेले नै गर्छ। जब उनी पहिले त्यो सहकारीसँग सम्पर्क छ भने अवश्य नै केही न केही त मिला होला, मिला भए तापनि केही न केही होला। तर भए पनि एउटा मान्छेले गर्ने एउटा जब छानबिनै गर्नु छ भनेदेखि छानबिन किन नगर्ने? साँचो भनौँ भने म जस्तो मान्छे भएदेखि म त्यसरी दुबारा फेरि गल्ती गरेर आफ्नो गल्तीहरू पुरा राम्रो नबनाइकन म गृहमन्त्री बन्ने थिएन।
उनले नि गल्ती गरे।
यदि त्यो ठहरियो भने महागल्ती गर्यो। पहिले पनि गृहमन्त्री नै भएको त्यो गल्ती के के पासपोर्ट सासपोर्ट के डबल नागरिकता के के भएर गृहमन्त्रीबाट फुत्के, अब अहिले पनि फेरि त्यही काण्ड। अनि उनले केही न केही देशको लागि गर्छ भनेर के सोच्नु हामीले?
आफू प्रतिपक्षमा हुँदा चाहिँ जीबी राई कहाँ छन्, किन लिएर आउँदैन सरकारले भन्थे। गृहमन्त्री भएको 2 महिना हुन लागिसक्यो।
लागिसक्यो डिबी राईलाई उसैले लुकाइरहेछ त कहाँबाट आउनु
खै ए जीबी राईलाई रवि लामिछानेले रुकाइरहेछन्।
होला भन्छु अब, त्यस्तो लाग्छ। भन्नुहोस् बाबु अरू।
अब कसरी अगाडि बढ्ने होला? कसरी चाहिँ कङ्ग्रेस र रवि लामिछानेहरू मिल्ने होला, राजसभा मिल्ने होला?
ए बाबु, कुनै पनि समस्याको समाधान हुन्छ हुन्छ, यसको पनि समाधान हुन्छ, आउँछ नै।
कङ्ग्रेस लचिलो बन्नु पर्ला कि रवि लामिछानेहरू लचिलो बन्दाखेरि यसको सहज समाधान निक्लेला यो?
दुवै थरी लचिलो बन्नुपर्छ बाबु, दुवै थरी लचिलो बनेर दुवै थरीले अब अहिले 4 बजे त्यहाँ अवश्य पनि केही न केही निकाल्छन् प्रधानमन्त्रीले भने जस्तो मलाई लाग्छ। केही न केही काङ्ग्रेसीहरूसँग कुराकानी गरेर यसको समाधान कसरी गर्ने भनेर 4 बजे अवश्य पनि ल्याउला।
हस्, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
बाबु यसरी आइदिनु भयो, चिरञ्जीवी हुनु, सुखी रहनु। तपाईँहरू आउनेले यसरी सारा दुनियाँलाई सुनाउनेलाई, सुन्नेलाई, तपाईँ सुनाउनेलाई मेरो आशीर्वाद छ, शुभकामना छ। भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन् भन्ने भगवान्सँग प्रार्थना गर्छु। हस्, धन्यवाद, नमस्कार।
ल धन्यवाद।